हेलो गाइज, आज हामी पढ्नेछौँ प्रिपरेसन अफ क्लोरोफर्म, जुन एनइबीको मोस्ट रिपिटेड क्वेसन केमिस्ट्रीको अर्ग्यानिक केमिस्ट्रीबाट हुन्छ र हामीलाई पटक पटक इक्जाममा सोध्ने गरिएको क्वेसन भनेको प्रिपरेसन अफ क्लोरोफर्म हुन्छ, क्लोरोफर्म हो। यसमा हामीलाई क्वेसन कसरी सोध्छ भने describe the method of preparation of chloroform. क्लोरोफर्मको सट्टामा हामीलाई ट्राइक्लोरोमिथेन पनि दिन सकिन्छ फ्रम इथानल एन्ड प्रोप्यानोन। इथानलको सट्टामा एल्कोहल र प्रोप्यानोनको सट्टामा एसिटोन पनि दिन सकिन्छ। यसको सल्भ गर्दाखेरि हामीलाई सबभन्दा पहिला गर्नुपर्ने प्रोसेस के हुन्छ भन्दाखेरि पहिला हामीले थ्योरीमा लेख्नुपर्ने हुन्छ। फर्स्ट प्रोसेस भनेको ब्लिचिङ पाउडरलाई हामी पेस्ट बनाउनु पर्ने हुन्छ। ब्लिचिङ पाउडरलाई पेस्ट बनाउनु पर्दाखेरि CaOCl2 plus H2O यति मिलाएर भनेको CaOH को हल 2 प्लस Cl2। यो हामीलाई दुईटै प्रोसेसमा एल्कोहलबाट पनि र एसिटोनबाट पनि दुईटै प्रोसेसमा हामीलाई युज भनेको यो आउँछ, COH हल 2 हामीलाई युजमा आउँछ। त्यही भएर पहिला हामी यो थ्योरीमा गर्ने हो, फर्स्ट प्रोसेस यो गर्ने हो। सेकेन्डमा हामी के गर्छौँ भने अब एल्कोहलबाट पहिला हेर्छौँ। फर्स्टमा हामी इथानल लिन्छौँ, CH3 CH2OH र यसलाई Cl2सँग रियाक्ट गराउँछौँ। यो भनेको हाम्रो अक्सिडेसन प्रोसेस हो, अक्सिडेसन प्रोसेस हो। अक्सिडेसन प्रोसेसमा अब यो भनेको इथानलबाट इथानलमा चेन्ज हुन्छ, इथानलमा चेन्ज हुन्छ। यो थियो हाम्रो इथानल, इथानलबाट इथानलमा चेन्ज हुन्छ। इथानलमा चेन्ज भइसकेपछि फेरि हामी Cl2सँग रियाक्ट गराउँछौँ। यो भनेको क्लोरिनेसन प्रोसेस हो, क्लोरिनेसन प्रोसेस। अब यो फेरि Cl2सँग रियाक्ट गरिसकेपछि अब बनेको भनेको क्लोरल बन्छ, CCl3 C double bond O H। अब यो क्लोरल बनिसकेपछि क्लोरल भयो। अब यसको नेक्स्ट स्टेप भनेको हाइड्रोलाइसिस प्रोसेस हुन्छ। हाइड्रोलाइसिसमा हामीलाई यो हाम्रो हाइड्रोलाइसिसमा यहाँबाट दिनुपर्छ। यो जुन COCl2 र H2Oलाई प्लास्टर ए ब्लिचिङ पाउडरलाई हामी जुन पेस्ट बनाएका थियौँ, यहाँबाट CaOH को हल 2 यहाँ हामी रिएक्ट गराउँछौँ, CaOH को हल 2सँग रिएक्ट गराउँछौँ। रिएक्ट गराउँदाखेरि अब बन्ने भनेको हाम्रो CHCl3 र यहाँ हाम्रो रेसिड्युमा आउने भनेको CaCHOO को हल 2, यो भनेको क्याल्सियम फर्मेट हो, क्याल्सियम फर्मेट। र यहाँ भने हाम्रो क्लोरोफर्म। सिम्पल छ, क्लोरोफर्म निस्कियो। एल्कोहलबाट हामीले क्लोरोफर्म बनायौँ। अब अर्को नेक्स्ट स्टेपमा हामी एसिटोनबाट बनाउँछौँ। एसिटोनबाट यो भइहाल्छ। एसिटोनमा हाम्रो यहाँ जुन एल्कोहलबाट बनाउँदाखेरि एउटा अक्सिडेसन प्रोसेस, अर्को क्लोरिनेसन र अर्को हाम्रो हाइड्रोलाइसिस भयो। हाइड्रोलाइसिस तिनवटा प्रोसेस गऱ्यौँ, तर एसिटोनबाट गर्दाखेरि हामीलाई दुईवटा प्रोसेस मात्रै गर्नुपर्छ। त्यो दुईवटा प्रोसेस पहिला हामी एसिटोन लिन्छौँ, CH3COCH3, यसलाई हामी फर्स्टमा Cl2सँग रियाक्ट गर्छौँ। यो भनेको हाम्रो अक्सिडेसन प्रोसेस हो। अक्सिडेसन प्रोसेसमा हामी CCl3 C double bond O Cl2 यति हाम्रो यसबाट रिएक्ट भएर आउँछ। यो भनेको हाम्रो ट्राइक्लोरोएसिटोन हो, ट्राइक्लोरोएसिटोन। अब ट्राइक्लोरोएसिटोनलाई हामी फेरि हाइड्रोलाइसिस, अक्सिडेसन भइसक्यो, अब हाइड्रोलाइसिस गर्छौँ। हाइड्रोलाइसिस गर्नको लागि हामी यहाँ जुन CaOH को हल 2 छ त्यो लिन्छौँ, CaOH को हल 2सँग रिएक्ट गर्छौँ। CH2 को हल CaOH हल 2 सँग रिएक्ट गरिसकेपछि यसले CHCl3 र रेसिड्युमा CaCH3COO हल 2 दिन्छ। यो भनेको रेसिड्युमा आएको भनेको क्याल्सियम एसिटेट हो र यहाँ हाम्रो क्लोरोफर्म आएको छ, क्लोरोफर्म। अब नेक्स्ट हेरौँ।
अब क्लोरोफर्म निस्किसकेपछि, CHCl3 निस्किसकेपछि यसलाई हामीले प्युरिफिकेसन गर्नुपर्छ। प्युरिफिकेसन गर्नुपर्छ। प्युरिफिकेसन कति बेला गर्ने हो? जब हामीलाई ल्याब प्रिपरेसन सोध्छ त्यति बेला हामी प्युरिफिकेसन गर्छौँ, नत्र प्युरिफिकेसन पनि गर्दैनौँ। मेथड सोद्धाखेरि अघिको जति थियो त्यति मात्रै लेख्नुपर्छ र प्युरिफिकेसन ल्याब टेस्ट सोधेको भए, ल्याब प्रिपरेसन सोधेको भए प्युरिफिकेसन पनि लेख्नुपर्छ। प्युरिफिकेसनमा हामी CHCl3लाई सबभन्दा पहिला वास गर्छौँ। वास केसँग गर्छौँ भने NaOH, त्यो पनि डाइल्युट NaOHसँग हामी CHCl3लाई वास गर्छौँ। वास गरिसकेपछि फेरि यसलाई CaCl2सँग ड्राई गर्छौँ। त्यसपछि 61 डिग्री सेल्सियसमा डिस्टिलेट गर्छौँ र अब यो भनेको प्योर क्लोरोफर्म तयार भयो। CHCl3 अब प्योर रूपमा आयो। यति हो हाम्रो प्रिपरेसन अफ क्लोरोफर्म।